विकासको साझेदार।
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, FM 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा FM 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ।
गण्डकी सरोकार कार्यक्रम अन्तर्गत सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय व्यावसायिक तथा सीप विकास तालिम केन्द्र कास्की कार्यालयका निमित्त प्रमुख डिल्लीराज सुवेदीसँग गरिएको कुराकानी, प्रदेश गतिविधि र केही सन्देशमूलक सामग्रीहरू प्रस्तुत गर्नेछौं। त श्रोता, अब सुन्नुहोस् सहकर्मी शान्ति राणाले सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय व्यावसायिक तथा सीप विकास तालिम केन्द्र कास्की कार्यालयका निमित्त प्रमुख डिल्लीराज सुवेदीसँग गर्नुभएको यो कुराकानी।
सर, स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई।
धन्यवाद।
सीप विकास तालिम केन्द्र कास्कीले के के काम गर्छ सर, के छ?
व्यवसाय तथा सीप विकास तालिम केन्द्र पोखराले गण्डकी प्रदेशले खास गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा काम लाग्ने किसिमका जनशक्तिहरू, सिपयुक्त जनशक्ति उत्पादन गर्नको लागि मेन मुख्य रूपमा यो संस्था, यो तालिम केन्द्र स्थापित भएको।
हजुर, तालिम चाहिँ के केमा दिइरहेछ?
हामीले अहिले गत वर्ष अरू नै भए पनि यस वर्षमा plumbing, beauty parlour, fashion design, सिलाइ सम्बन्धी फेसन डिजाइन, एडभान्स सिलाइ कटाई अनि बेसिक सिलाइ कटाई हुन्छ।
हजुर हजुर,
ब्युटी पार्लरतर्फ एडभान्स ब्युटी पार्लर र बेसिक ब्युटी पार्लर भन्ने हुन्छ।
हजुर,
अनि सिलाइतर्फ 3 डिजाइन हुन्छन्। अनि त्यो सिलाइ सिकिसकेकोले फेरि बुटिक डिजाइन गर्छ। बुटिक डिजाइन सबैले गर्न पाउँछन्, तर सिलाइ गरिसकेपछिको सिप त्यो अझै राम्रो रहेछ।
ए हजुर हजुर, ए हजुर हजुर।
बुटिक डिजाइन पनि हामीले दिन्छौँ। यस वर्ष हामीले दुईवटा हेयर कटिङ पनि हुन्छ।
हेयर कटिङहरू पनि हुने हो जेन्ट्सको शैली?
यस वर्ष 3वटा कार्यक्रम छन् हेयर कटिङका।
कसरी लिनुहुन्छ? सूचना प्रकाशन गर्नुहुन्छ, के केमा दिनुहुन्छ सूचना?
सूचना प्रकाशन, त्यहाँ सूचना पार्टीमा टाँस दिन्छौँ, मोबाइलमा हामीले ब्रोडकास्ट गर्छौँ, सबैको मोबाइलमा जान्छ र त्यसको त्यो सिस्टम पनि तयार गरेको छ।
हजुर, मोबाइल युजकर्ताहरू सबैकोमा नै जाने हो?
सबैकोमा त जान्न, त्यहाँ आएर त्यो जोडिनेहरू, सम्पर्क जोडिनेहरूकोमा जान्छ, उहाँहरूले सम्पर्क गर्नुहुन्छ।
सम्पर्क जोडिनेहरूको? ए
हामीले सूचना सार्वजनिक निकायहरूमा सूचना टाँसेका हुन्छौँ र त्यसपछि हामीलाई पुगेनन्, मान्छे नपुगे फेरि पत्र पत्रिका दिन्छौँ हामीले।
हजुर, कति कति सिट हुन्छ?
एउटामा 20जना हाम्रो कार्यविधिले मापदण्डले 20जना भनेको छ थोरैमा, हामी बढीमा 25जना 30जनासम्म दिन सकिन्छ हामीले त्यहाँ सबै तालिमको लागि।
हजुर, थोरैमा। हजुर, बढीमा सबै तालिमको लागि?
तर खर्चको कुराले गर्दाखेरि सिलाइको कार्यक्रमलाई 20जनाभन्दा बढीलाई दिन सकिँदैन, किन भन्दा सिलाइमा एकजनालाई 20 सेट कपडा दिनुपर्छ।
ए, यो निवेदन त कहिलेकाहीँ धेरै पनि आउला फेरि, होइन?
निवेदन आउँछ, निवेदन त त्यहाँ हामीले साउनबाटै सङ्कलन गर्छौँ, जो जसलाई चाहिन्छ भन्नुहोस् भन्छौँ, हामीले दिन लगाउँछौँ।
हजुर हजुर
हामीले निवेदन सङ्कलन गरे अनुसारका तालिम भयो भने मागमा आधारित तालिम दिन्छौँ हामीले, अनि तोकिएका कार्यक्रम भयो भने तोकिए अनुसारका कार्यक्रम दिन्छौँ।
हजुर। धेरै आउँदाखेरि चाहिँ कसरी छान्ने प्रक्रिया के हुन्छ?
त्यहाँ तालिम त गण्डकी प्रदेश सरकारले तालिम उपलब्ध गराएको छ, धेरै जति पनि छन् तालिमहरू खोज्नेहरूलाई तालिम जस्तो कुकमा र सैलुनमा अत्यन्त धेरै चाहन्छन् पुरुषहरूले, अनि महिलाहरूले ब्युटी पार्लर चाहनुहुन्छ।
हजुर हजुर हजुर।
गर्ने खालको मान्छेलाई राज्यले उपलब्ध गराएको छ।
25 जना भन्दा बढी राख्न नसकिएको हुन्छ नि त, त्यसलाई चाहिँ के गरी अब जस्तो त्यो बासिन्दा गण्डकी प्रदेशकै हुनुपर्ने हो कि के मापदण्ड के हुन्छ त्यसमा?
हजुर, त्यसको लागि त अब गण्डकी प्रदेशको आउँछ, राज्यभरिकोले पाउँछ, यहाँ आएर बसोबास गर्नु पर्यो, त्यसलाई सहज हुनु पर्यो, नेपाली नागरिकले पाउँछ।
पाउने नेपाली नागरिकता हुनु पर्यो। विभिन्न तालिम छ नि होइन? यो तालिमको लागि कुनै भवनमा पुग्छ, यहाँहरूको कार्यालयमै छ?
हाम्रा तालिमका भवनहरू अहिले 5वटा बाहेक हामीले फेरि बाहिर भाडामा लिने हो।
भाडामा लिनु पर्यो।
हजुर, हामीले त्यो घर पनि हाम्रो भाडामा हो।
हजुर हजुर, हल
तालिम हलहरू 5वटा छन् हामीले, अरू कार्यालय सञ्चालनका कोठाहरू त छन्।
हजुर
तालिम चलाउन सक्न मिल्ने जम्मा 5वटा छन्।
5वटा छ। एक लडमा चाहिँ 2-3 थरी पनि हुन्छ?
17वटा हामीले 18वटा तालिम चलायौँ अहिले।
ए ए हजुर
18वटा तालिम चलायौँ। त्यसमा स्थानीय निकायमा 7वटा तालिम लगभग चले, हामी कहाँ यता 8वटा चले।
हजुर
17वटा तालिम सम्पन्न भइसके।
भइसक्यो। त्यो जस एउटै पिरियडमा पनि हुन सक्ने भयो, किनभने लामो टाइमको होला नि त होइन, 3 महिना।
हुन सक्छ। लामो 3 महिनाका तालिम हुन्, कुनै कुनै 15 दिनका हुन्छन्।
हजुर। तालिम दिने भनिसकेपछि विद्यार्थीहरू त हुने भयो होइन, प्रशिक्षकहरू पनि त हुनु पर्यो होला।
हजुर। प्रशिक्षक हजुर,
प्रशिक्षकहरू तपाईँहरूकै कार्यालयमा पुग्छन् कि के हुन्छ?
हाम्रो कार्यालयमा अलरेडी हामीसँग 4जना प्रशिक्षक हुनुहुन्छ।
हजुर
2 वर्ष अगाडि हामीसँग 5जना हुनुहुन्थ्यो। सिलाइको एकजना म्याडमले सेवा छोड्नुभयो, 4जना हुनुहुन्छ।
हजुर
उहाँ करारको हो। एकजना ब्युटी पार्लरको हुनुहुन्छ, एकजना प्लम्बिङको सर हुनुहुन्छ, अर्को हाम्रो मोबाइल मर्मतको हुनुहुन्छ, एउटा कम्प्युटरको तालिम दिने एकजना बहिनी हुनुहुन्छ गीता सर।
हजुर हजुर। त्यो 4जनाले पुग्छ कि अरू हायर गर्नुपर्छ?
चारजना तालिमको लागि हामीलाई समस्या परेन, त्यहीँबाट चल्छ।
हजुर।
हामीले अरू तालिम दिँदाखेरि विषयगत शिक्षकहरू, प्रशिक्षकहरू हामीले हायर गर्नुपर्छ। हामीले 3 महिनाका लागि हायर गर्छौँ। कुनै तालिम चल्यो भने 3 महिनाका लागि हायर गर्यो, त्यो तालिम सकिएपछि उहाँहरू बस्नुहुन्छ।
3। हजुर।
फेरि हामीले अर्को चाहिँदाखेरि फेरि तुरुन्तै बोलाउँछौँ, बोलाएपछि 3 महिनाका लागि हायर गर्छौँ।
सामान्य बुझ्दा पनि अब 20 जनाको लागि कटाइकै सिलाइ कटाइको कुरा गर्नुपर्दा पनि होइन, 3 महिनासम्म प्रशिक्षक चाहियो होइन, हल्का कुराहरू भए त्यसलाई सामान भए धेरै खर्च हुन्छ कि खाजा पनि दिने चलन
सिलाइ कटा। हजुर हजुर। खाजा एकजना विद्यार्थी बराबरको 75 रुपियाँ दैनिक खाजा दिन्छ।
दैनिक खाजा पनि हुन्छ।
हजुर।
शनिबार बिदा हुन्छ?
78 कार्यदिन पुर्याउनु पर्यो।
ए हजुर हजुर।
त्यहाँ शिक्षक र विद्यार्थी बिचको सहमति हुन्छ, त्यहाँ दिन पुर्याउनु पर्यो हामीलाई।
दिन पुर्याउने कुरा भयो। हजुर हजुर।
दिन पुर्याएदेखि हामी शनिबार शनिबार पढाएर पनि पुर्याउँछौँ भनेदेखि पनि त्यहाँ उनीहरूलाई स्वैच्छिक हो, 5 घन्टा पनि पुग्नु पर्यो दिनको। फेरि
राज्यले निकै व्यावसायिक सिप तालिमको लागि खर्च गरिरहेको छ। उपलब्धिका कुराहरूमा यहाँहरूको नजर पुग्ने गरेको छ कि छैन? तालिम त दिन्छौँ, त्यसपछि तालिम लिने र घर बस्ने मात्रै हो कि होइन? त्यो तालिमले केही उहाँहरूको जीवनस्तर उकासेको छ कि के छ त्यो चाहिँ?
यसलाई हामीले बेला बेलामा फोन मार्फत अब कसरी हुन्छ, के गरेका छन् बुझ्न पठाउँछौँ।
हजुर हजुर
फोनबाट पनि हामीले केही, र हाम्रो उद्देश्य त मेन कुरो राज्यको उद्देश्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जनशक्ति, सिपयुक्त जनशक्ति अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा राष्ट्रिय क्षेत्रमा काम लाग्ने सक्ने छन् जनशक्ति उत्पादन गर्ने हो।
हजुर
तर हाम्रो फोकस के हुन्छ भने बाहिर जान त जान्छ मान्छे, इलम गरेर आउने हो, कमाएर आउने हो, ठिकै छ, यहाँ बसेर गरिदिए अझै राम्रो हुन्छ, हाम्रो उद्देश्य अझ त्यो हुन्छ बढी।
हजुर हजुर
त्यसका लागि त गरिएको हुन्छ। तर धेरैजसो साथीहरू के गर्नुभएको भने हामीले त अब नेपालमा बसेर केही उद्यम गर भन्छौँ।
हजुर हजुर
1 महिना अगाडि होला म त्यहाँ 2जना साथीहरू आउनुभयो, हामीले सैलुनको खोल्यौँ, हामीलाई 2जना ट्रेनर चाहिए भनेर आउनुभयो। हामीले पोहोर पास भएका पहिला फोन गऱ्यौँ हजुर विद्यार्थीहरूलाई फोन गरेको, उनीहरू चाहिँ 2जना मात्रै नेपालमा बसेको देखियो कि 20जनामा।
हजुर। विद्यार्थी 20 जनामा।
अनि अर्को लटमा गरेको फेरि त्यहाँ 2जना नेपालमा बसेर केही गरेका रहेछन् तिनीहरू। अनि अर्को हामीले 2 लट चलाएको थियो पहिला, सबै बाहिर गइसक्नु भएको छ।
हजुर हजुर
एक लटको त्यो गरेँ मैले कुरा, अर्को लटको 4-5 जनाले यहाँ गर्नुभएको रहेछ, कसैकोमा काम गर्नुभएको रहेछ, 2जना खाली नै बस्नुभएको रहेछ, अरूको सम्पर्क भएन भनेपछि उनीहरू बाहिर गएछन् कि त्यस्तो भयो।
हजुर
त्यस्तो एउटा स्याम्पल परीक्षण गरेको त्यो, र त्यो साथीलाई हामीले काम उपलब्ध गराउन सकिएन र अहिले पास भएको विद्यार्थीलाई त्यहाँ तपाईँ जानुहोस्, यो पास अब तपाईँहरू सक्नुभयो, अब त्यहाँ गएर काम गर्नु है भने
हजुर। अब त्यसो हो भने अब यसरी तपाईँहरूकोमा प्रशिक्षकको लागि पनि कन्ट्याक्ट हुँदो रहेछ, खोज्नु हुँदो रहेछ नि त व्यवसायीहरूले होइन, व्यवसाय गर्ने मान्छेले।
खोज्छन्
त्यो भएपछि विद्यार्थीको लागि यो पनि अवसर हुनसक्छ, तपाईँहरूको बायोडाटा कन्ट्याक्ट नम्बरहरू चाहिँ दिइराख्नु भनेर सुरक्षित त यहाँले राख्नु भएकै छ होला होइन।
छ।
त्यो बाहेक अरू जस्तो महिला दिदीबहिनीले लिइराख्नु भएको छ नि, यहाँले कटाइका कुरा गर्नुभएको छ, सिलाइ कटाइ, ब्युटी पार्लर, बुटिकको कुरा छ, यसमा पनि केही हेर्नु भएको छ?
हजुर।
महिला या पुरुष, महिला पुरुषमा चाहिँ कतिको त्यो पाउनु भएको छ, आफ्नो केही सिकेर केही गर्नुभएको त्यस्तो?
महिलाहरूमा ब्युटी पार्लर खोज्ने अधिक हुनुहुन्छ, ब्युटी पार्लर खोज्ने अधिक हुनुहुन्छ, अधिक। अनि ब्युटी पार्लरका तालिम पनि धेरै नै छन् हामीसँग।
हजुर
अब भनेअनुसारको तालिम त सबैलाई उपलब्ध गराउन नसकिए पनि अब एउटा तालिमलाई 20 जना हो, 20 जनामा 25-30 जना लगभग हामीले नाम निकाल्छौँ वैकल्पिक सहितहरू। ती अब हाम्रो 173 175 जनाले फर्म भर्नुहुन्छ, त्यति धेरैले। अनि पछि त्यो तालिम पछि उहाँहरूको हामीले स्याम्पल परीक्षण गर्न खोज्ने हो भने 2-4 जना ब्युटी पार्लर खोल्नु भएको देखिन्छ, 2-3 जना अरू कहाँ काम गर्न बस्नुभएको देखिन्छ, अनि त्यसपछिका महिलाहरू घरै बसेको देखिन्छ।
हजुर। तर र राज्यले खोजेको चाहिँ यो तालिम दिइसकेपछि केही न केही गरोस् भन्ने हो नि, अरूकोमा गएर काम गरे पनि होइन, होइन जे गए पनि छान्दाखेरि अलिकति प्रक्रिया चेन्ज गर्ने हो कि तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो तालिम सकिसकेपछि होइन समय दिन सक्ने हो कि होइन, व्यवसायिक बन्नलाई, अरूकोमा रोजगार गर्नलाई, स्वरोजगार बन्नलाई भनेर ती क्वेसनहरू पनि राख्ने हो कि नभए चाहिँ अब राज्यले दिइरहेछ, खाजा भत्ता पनि पाइन्छ, फुर्सद पनि छ होइन, गइहालौँ न त भन्ने त्यो मानसिकताको लागि चाहिँ अलिकति पछाडि राखेर गर्छु, मलाई चाहिएको छ भन्नेलाई छनौट गर्न सकियो भने होइन केही त्यसले परिणाम दिन्थ्यो कि।
हजुर हजुर, होइन त्यो ठिक छ। हजुर, हजुरले भने जस्तै त्यस्तै गरिन्छ। त्यहाँ हामीले एउटा मन्त्रालयको प्रतिनिधि हुनुहुन्छ, अनि त्यसपछि यहाँ केन्द्रका प्रमुख, अनि लेखाको सर, अनि त्यसपछि त्यसका विषय विज्ञहरू पनि आउँछन् र यसरी छानिन्छ।
हजुर हजुर
पहिलो हाम्रो प्राथमिकता भनेको गरिबलाई र गर्न चाहनेलाई हुन्छ।
चाहनेलाई हजुर
त्यसपछि तपाईँ तालिम पछि तपाईँको गन्तव्य कहाँ हो त नि भनेर हामीले सोध्ने गर्छौँ। र तपाईँ म चाहिँ खोल्छु भनिछ भने तपाईँसित स्रोत छ भन्छौँ हामीले।
हजुर हजुर
र कसैले तपाईँलाई म राख्छु, यसलाई काममा राख्छु भन्ने भएको छ भन्यो भने तपाईँको सम्पर्क कहाँ छ भने त्यो पनि हेर्छौँ हामीले।
हजुर
त्यसै भएर पनि हाम्रो लगभग 50%ले कोहीले व्यवसाय सुरु गर्नुभएको छ, कोहीले अर्का काम, नत्र 50% पनि नहुने अवस्था थियो।
हजुर
घरै जाने आफ्नो मेकअपको लागि तयार भयो त्यो अहिले 50%मा आएको छ।
भयो हो
किनभने 4-5 जनाले आफै 2-3 जनाले आफै खोल्ने, ती 5-6 जना अर्का गरेको देखियो नि त।
अर्का हजुर हजुर
त्यसै कारणले 50%को काम लाग्ने देखिएको छ। तैपनि उहाँ अलिकति गरिबको फेरि के भन्छ गर्न नि खोज्नुहुन्छ, अनि उनीहरूको फेरि तुरुन्तै रोजगार दिन पनि मान्छेलाई अनुभव चाहिन्छ। अनि राज्यले केही बिउ पुँजी व्यवस्था गरिदियो भने, थोरै चाहिँ लगानी गर्न राज्यले केही सघाइदियो भने तिनीहरूले व्यवसाय गर्थे, उहाँहरूले व्यवसाय गर्नुहुन्थ्यो।
गरिदियो भने यो बिउ पुँजीको कुरामा केही अगाडि चाहिँ सञ्चालनमा थियो नि, सिट पुँजी भनेर दिने गरेको थियो नि होइन, अहिले चाहिँ दिँदैन?
हजुर, अहिले छैन। मन्त्रालयबाट मैले योभन्दा पहिला अर्धवार्षिक खर्च समीक्षा कार्यक्रम भएको थियो, त्यतिखेर मन्त्रीज्यू र सचिवज्यूहरूको बिचमा पनि यो कुरा राखे, सचिवज्यूहरूबाटै यो कुरा आएको थियो।
हजुर
हामी एकदम खुसी भएका थियौँ।
हजुर
जस मन्त्रालयमा पनि यस विषयमा छलफल चाहिँ चलेको छ।
दियो भने सही सदुपयोग भयो नि, त्यसलाई पनि प्लस पोइन्ट हुन्थ्यो भन्ने।
हजुर
यो काम गरिरहँदा हामीले सरसर्ती हेर्दा यी कुरा देखे पनि भित्र धेरै यो व्यवस्थापनको लागि, यो सम्पन्न गर्नको लागि तपाईँहरू खटिरहनु भएको छ, समस्याका कुराहरू पनि धेरै होलान् होइन, अनि लागतका कुराहरू होला, आफ्नो त्यो मापदण्डमा रहने खर्च लगायत अरू धेरै कुराहरू होला नि, यसको बारेमा कस्तो अनुभव छ, समस्याहरू चाहिँ के के हुँदो रहेछ सर?
हजुर, समस्या त्यहाँ धेरै छ। अब एउटा समस्या समाधान गर्दै जाने क्रम छ। हामीले त्यहाँ सिलाइका उत्पादनहरू पहिलो नम्बरमा लिलाम गर्ने, दोस्रो नम्बरमा त्यसलाई वृद्ध आश्रमहरूमा बाँडिदिने, लिलाम हुन नसके भन्ने थियो। लिलाम गरे पनि त्यसको पैसा पर्दैन।
हजुर
हुन त सिलाइ कटाइका मान्छेहरूले एउटा बाहुलो लामो एउटा बाहुलो छोटो गरिदिन्छन्, सिलाउँदा त बिगारिहाल्छन् नि कपडा त, त्यो कपडाको उत्पादन खोजेर मूल्य त पर्दैन।
बिगारी सिक्दा
तैपनि जति पर राज्यलाई फाइदा हुन्थ्यो भनेर हामीले सोच्यौँ। ती कपडाहरू चाहिँ लिलाम गर्दाखेरि लगभग 1 लाख पर्ने कपडालाई 4,000मा उठाइदिएको हुन्छ लिलामीले, 4-5 हजार, त्यो त पैसा पर्दै पर्दैन।
हजुर हजुर
त्यसपछि हामीले एउटा सुधारको कार्यक्रम अहिले गऱ्यौँ।
हजुर
अहिले के गर्यौँ भने उत्पादित सामानहरू त्यहीँ बिक्री गर्ने, सम्बन्धित स्थलमै। जस्तो कुनै विद्यार्थीले उत्पादन गरेको आफै लान पायो भने उसले पैसा तिर्छ स्वेच्छाले, उसले लगेन भने बल्ल दोस्रोलाई दिने हो, दोस्रोले पनि लगेन भने अनि हामीले लिलाममा जाने हो भनेर अहिले प्रक्रिया सुरु गर्नु।
हजुर
हामीले त्यहीँबाट निवेदन गरेर मन्त्रालय मार्फत कार्यविधि संशोधन गर्न, मापदण्ड संशोधन गर्न हामीले अनुरोध गऱ्यौँ। मन्त्रालयबाट हाम्रो सचिवज्यू पोजिटिभ हुनुभयो, त्यसमा सचिवज्यूबाट चाहिने त्यो प्रक्रिया अगाडि बढाएर हाम्रो त्यो कार्यविधि संशोधन भएर अहिले गण्डकी प्रदेशको यो सिप विकास तालिम केन्द्रको पहलमा त्यहाँ उत्पादित सामानहरू जति दाखिला हुन्छन् त्यसमा चाहिने अब त्यो मन्त्रालयबाट गिफ्ट आइटमहरू जस्तो ढाका टोपीहरू उत्पादन गयो भने हामीले ढाका टोपी किनेर कुनै मायाको चिनो दिने क्रममा त्यो पैसा खर्च गरेर किन्नु पर्थ्यो, अर्कै किन्नु पर्थ्यो, अझै महँगा किन्नु पर्थ्यो।
हजुर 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 हजुर
अनि बुटिकबाट उत्पादन त्यस्ता चिजहरू मायाको चिनोहरू छन् भने तिनलाई छुट्याएर मायाको चिनो गर्ने हाम्रा कार्यक्रमहरूमा। अनि त्यसपछि अरू धेरैजसो सामानहरू, अरू सबै सामानहरू बेच्ने, त्यसलाई मूल्य कायम गर्ने, मूल्य कायम गर्ने पनि समिति छ। त्यो चिनो बनाउने कि नबनाउने भन्ने पनि समिति छ, सबै बेच्ने नै हो।
ए सबै जनताले पनि सम्पर्क गरेर लिन पाए, चाह्यो भने पायो विद्यार्थी, त्यसपछिको कुरामा चाहिँ
पहिलो प्राथमिकता विद्यार्थीले पाए, त्यसपछि जनताले पाए। अहिले यो वर्षबाट अहिले हामीले पैसै हाम्रो लगभग 80,000 रुपियाँ उठिसक्यो।
कपडाको मात्रै आइदियो भने नि भयो नि त होइन, त्यो सिलाइको आउनु परेन नि त, जति बेला पनि त्यहाँ गएर लिन सक्ने बाँड्यो।
कपडाको त पुरै बेच्यौँ हामीले, अहिले पाइन्छ, यो वर्ष उत्पादन भएका पाइन्छ।
हजुर।
अर्को पुराना पनि हामीसँग सामान छन्, त्यसको लागि निर्णय छ गरिसके होइन, त्यो निर्णय गरेपछि त्यो पनि हामीले बेच्ने।
हजुर। सिलाइ कटाइको भयो, त्यसपछि बुटिकको त अलिकति माथि नै पर्ला होइन, खर्चहरू अझै धेरै आउला त, कच्चा पदार्थहरू जुन विद्यार्थीहरूलाई दिनलाई पनि महँगै पर्ला ती सामानहरू होइन, महँगा हुन्छन् होइन।
हजुर, बुटीका सामान महँगा हुन्छन्। सिलाइ कटाइको त कपडा, सुतीको कपडा सकेसम्म सिलाउन सजिलो किसिमको कपडा हालिदिने हो।
हजुर।
जस्तो रोजाइको चाहिँ कसैको ड्रेसमा यो कपडा लाग्छ भने त्यस्तो त दिन सकिँदैन। सिलाउन जसरी हुन्छ सजिलो कपडा उनीहरूलाई जस्तो सुइटेबल हुन्छ त्यो कपडा दिने हो।
त्यो कपडा दिने। अब यहाँ यो तालिम केन्द्रहरू स्थानीय तहबाट पनि तालिम सञ्चालन भइरहेको छ होइन, व्यावसायिक प्रवर्धन भनेर यो अब प्रदेश सरकारले पनि यो व्यावसायिक तथा सिप विकास भनेर अर्को गरिरहेको छ होइन। अनि तपाईँहरूको समन्वय हुन्छ हुँदैन? स्थानीयमा बस्ने र प्रदेशमा पनि बस्ने जनता उहाँहरू नै हुन्छ, एउटाले तालिम लिइसकेपछि त्यही विद्यार्थी फेरि अर्कोमा जाने, त्यस्तो केही समन्वय हुन्छ कि आफ्नो तरिकाले दिनुहुन्छ?
हजुर, समन्वय हामीले तपाईँहरूले दिएका तालिम कुराको कुराहरू हामी पठाइदिनु भनेका हुन्छौँ।
हजुर। ए
उहाँहरूले सकेसम्म हामीले खोजेको बेलामा पठाइदिनुहुन्छ पनि।
हजुर।
र अझै तालमेल अझै पुग्न सकिसकेका छैन। एउटा मेकानिजम बनाउन पर्ने आवश्यकता देखिएको छ। जस्तो एउटा मानवले सिकाइदिएको जनशक्ति त्यहाँ मेकानिजम मार्फत हामीले हेर्न पाइयोस्।
हजुर। हो।
अनि त्यसपछि यो घरेलु पनि सिकाउँछ होइन, अब विभिन्न किसिमका तालिम प्रदायक संस्थाहरू पनि छन्, तिनीहरूले पनि सिकाएका हुन्छन्।
हजुर हो छन्। हजुर।
यो गण्डकी प्रदेशको हाम्रो भयो, फेरि हाम्रो अरू यो जिटिबिटी पनि खुलेको छ, यसले सिप परीक्षणको काम भनेको छ, अहिले सुरुवात त गरे यिनीहरूले।
हजुर। हजुर।
र यसरी कार्यक्रमहरू छन्, सबैले दिनुभएको। दिएपछि हामीहरूको कार्यक्रम त जुधे, राज्यलाई हाम्रो अनुरोध के छ भने यो सबै कार्यक्रम एकै ठाउँबाट दिइयोस्।
हो, एकदम सही। हजुर।
जस्तो महानगरले पनि हामीले दिएका कार्यक्रम दोहोऱ्याइरहेको देखिन्छ, हामीले पनि त्यही कार्यक्रम दिएका छौँ। हाम्रो पुरानो हामीले पहिल्यैदेखि दिएको हामीहरूको निरन्तर छ, जे होस् सबैले राम्रै भन्छन्, ठिकै छ, सबैको राम्रै छ। अनि अरू अरू तालिम प्रदायक संस्थाहरू पनि प्रशस्तै हुनुहुन्छ। यी सबै संस्थाहरूले एकै ठाउँबाट जानियो भने त्यो अझै प्रभावकारी हुने थियो, तालिम दोहोरिने थिएनन्।
अब यसको लागि काम गर्ने त तपाईँ हामी नै होला नि त, तपाईँहरूले पहल गर्नुपर्ने होला होइन?
हामीले पहल गऱ्यौँ यसलाई।
हजुर।
अब यो सबै हटाएर एउटा कार्यक्रम गरौँ।
हजुर।
जस्तो सिप परीक्षणको लागि सिटिबिटी छ, सिटिबिटी अब मन्त्रालयले सिटिबिटीलाई दिएको, केन्द्रले सिटिबिटीलाई दिएको। अब गण्डकी प्रदेश आइसकेपछि यो फेरि यो गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना बनेको छ।
हजुर।
यो यसमा पनि एउटा ऐन बनेको छ, यसलाई दिनुपर्ने हाम्रो अनुरोध चाहिँ यहाँ छ। यो सबै यो यसको छाता सङ्गठन यही बनोस् हाम्रो बनाइयो।
हजुर।
अनि त्यसपछि तालिम दिने संस्थाहरू भनेको निकाय हामी भयौँ।
हजुर।
हामीलाई समस्या त्यो छ, एउटा सिप परीक्षणको समस्या छ, सिटिबिटीले लिएको छ, अहिलेसम्म लिएको छ।
हजुर।
र सिटिबिटीले भन्दा त्यो केन्द्र अन्तर्गतको पर्यो।
पर्यो।
र यो गण्डकी प्रदेशले अहिलेसम्म त्यहाँ उसैलाई चाहिँ अधिकार दिएको छ होइन।
हजुर। हजुर।
र हाम्रो एउटा सिप परीक्षणको यो प्रतिष्ठान पनि हाम्रो स्थापना भएको छ। यसले हाम्रो मान्यता के हो भने हाम्रो सबैका सिपहरू यसले परीक्षण गरोस् भन्ने हो हाम्रो। र हाम्रा तालिम प्रदायक संस्थाहरू पनि कि यही जिटिबिटी अन्तर्गत, यही गण्डकी प्राविधिक शिक्षा अन्तर्गत चलुन् सबै भन्ने हो।
चलुन भने
अब सबैबाट एकद्वार प्रणाली लागु होस् भन्ने हाम्रो मान्यता हो।
त्यो भयो भने अलिकति सही रूपमा होइन लगानी गरेछ नि त, राज्यले लगानी गरेको सदुपयोग हुन्थ्यो र जनताले पनि सही रूपमा त्यसको फल परिणाम पाउँथे भन्ने कुरा पनि हो होइन।
हजुर
त्यसको लागि यहाँले पहल गर्नुभएको छ, शुभकामना छ। यो चाँडै नै यो होस्, यो अन्तर्गत रहेर होइन एकद्वार प्रणाली होस् भन्ने कुरा।
हजुर हजुर
त्यो जुन विद्यार्थीहरू आउनुहुन्छ, विद्यार्थीहरूको अहिले चाहिँ के छ भने ट्रेन यहाँले बुटिकको कुरा गर्नुमा अलिकति एडभान्स छ नि त होइन, पार्लरकै एडभान्सको कुरा अघि हामीले गऱ्यौँ, बुटिकको एडभान्सको कुरा गऱ्यौँ, बारिस्टा भनेर यो पनि दिइरहेको छ बाहिर जानको लागि, अब सिक्नको लागि 20-25 हजार खर्च गरेर सिकिरहेको छ होइन।
हजुर हजुर।
त्यस्तो पनि केही जुन माग हुन्छ नि, हजुर, माग हुने चाहिँ हामीलाई यो चाहियो भनेर गयो भने त्यसलाई पनि संशोधन गर्न सकिन्छ, राख्न सकिन्छ तालिममा?
बारिस्टा, हजुर, मागमा आधारित तालिमहरू जस्तो बारिस्टा तालिम अहिले हामीले हटाइदिएको छ। हामी कहाँ बारिस्टा तालिम पहिला हुन्थ्यो।
हजुर।
बारिस्टा तालिम हामीसँग थियो। त्यो बारिस्टा तालिम केही समय सिक्ने अनि त्यसपछि मानिसहरू नेपालमा एउटा पनि नरहने, जस्तो बाहिर पनि फेरि फर्किने किसिमको देशमा गएर बारिस्टा नचल्ने, देश विद्यार्थीहरू गएपछि उतै किसिमको इस्ट्याब्लिस्ड हुने किसिमका देशहरूमा धेरै जसो बारिस्टा चलेको पनि पाइयो। त्यही कारणले हटाएको त होइन, त्यही पनि बारिस्टा अन्यत्र हामी कहाँभन्दा छोटो अवधिको तालिम बाहिरै बढी लिइदिने। जस्तो हामीले त हाम्रो प्रक्रिया हुन्छ नि त, 35 दिने, अघि 21 दिने, 15 दिने तालिमका सूचना हुन्छन्, त्यो कुर्न पर्यो।
हजुर। सूचना।
छनौटका एक महिना लागिहाल्छ, तिनलाई अहिले भर्खरै चाहिएको हुन्छ। त्यसै हामीभन्दा बाहिरै बढी चाहनुहुन्छ उहाँहरूले। त्यसो भएपछि हाम्रो बारिस्टा अहिले छैन, हाम्रो सैलुन छ अनि कुकिङ छ।
ए
3 महिने खटेर बस्न सक्ने विद्यार्थीले पायो। अनि छोटो अवधिका तालिमहरू हामी कस्ता लिएका छौँ भने अहिले वाद्यवादनको तालिम गऱ्यौँ हामीले।
हजुर, ए ए हजुर, हो, आफ्नो संस्कृति जगेर्ना पनि भयो।
अहिले संस्कारको रूपमा नि अगाडि बढेर आयो। संस्कृति जगेडा, हजुर, हार्मोनियम सिकाइदिने, तिनलाई मादल सिकाइदिने, अनि खैँजडी मुजुरा सबै सिकाइदिने।
खैचडी लाउला।
15 दिनमा त्यो केही हुँदो रहेछ, तिनीहरूको जागृति हुँदो रहेछ, त्यो पनि गर्न थाल्यौँ।
हजुर,
अनि हाम्रो यो अहिले गाउँ गाउँमा हलो, कृषि हलो, मिनी टेलर, यसमा सबैले खोज्नु भएको, हामीले यो दिइरहेका छौँ। अहिले हाम्रो एउटा सम्पन्न भयो, एउटा फेरि सम्पन्न तिनवटासँग हामीले गर्छौँ यो वर्ष।
मिनी हलो भनेको ठ्याक्कै हो, मिनी
मिनी टेलर भन्छ कृषि हलो कि अहिले हुन्छ नि गोरुको विकल्पमा ल्याएको त सबैले जान्दछन्।
त्यो अहिले। ए
त्यो तुरुन्तै खेतमा बिग्रन्छ, त्यसलाई मर्मत गर्न सक्ने बनाइदिने, त्यस्ता सिपयुक्त जनशक्ति तयार गर्ने।
हजुर, ए मर्मत गर्न त धेरै गाह्रो छ। जस्तै एउटा घरमा प्लम्बर चाहियो भने इन्डियनलाई बोलाउँछौँ, तुरुन्तै उसले एउटा धारा बिग्रियो भने पनि त्यो समस्या छ, बत्तीको पनि त्यस्तै छ।
हजुर।
ती कुराहरूलाई चाहिँ कतिको हेर्नु भएको छ? यहीँ सदुपयोग होस् कि रिपेयरकै रूपमा, पेसाकै रूपमा नभए पनि उसलाई कहिले कल गरेर तपाईँहरूलाई हामीले सम्पर्क गरेर ल न मेरो घरमा आज यो बिग्रिएको छ है, यसमा यो भइरहेछ, धारा यस्तो बनाउनु पर्नेछ भन्यो भने तपाईँहरूबाट उपलब्ध हुन सकोस् होइन?
हामीसँग प्लम्बिङका तालिम वर्षको दुईटा चलेका छन्, वर्षको दुईटा तालिम चलेका छन्।
हजुर हजुर
तिनीहरूले आफ्नो पेसा पनि चलाऊ, आफ्नो घर खर्च पनि टार, व्यावसायिक रूपमा अगाडि बढ्नुहोस् भनेको छ।
हजुर।
हाम्रा विद्यार्थीहरू प्लम्बिङका अधिकांश साथीहरू पेसा गर्नुभयो र ती प्रत्येक विद्यार्थी जसका घर चाहिए पनि उनीहरू उपलब्ध हुन्छन्। पैसा हामीलाई सम्पर्क गरियो भने पनि हामी ती साथीहरूलाई भनिदिन्छौँ, उनीहरू जान्छन्, उनीहरू पैसा लिएर काम गर्छन्।
तपाईँलाई सम्पर्क गर्दा पनि भयो कि उहाँ ए भनिदिनुहुन्छ? पैसा त लिनु पर्यो, हामीले हाम्रै देशका जुन तपाईँले राज्यले यति खर्च गरेर सिकाइरहेछन् उनीहरूलाई नै आओस् न भन्ने कुरा।
हजुर, हाम्रै, हजुर, सबै विद्यार्थी हाम्रो त्यसै गरिरहेछन्। हाम्रै विद्यार्थीहरू चल्छन् अहिले पोखरामा।
तपाईँको कार्यालयको फोन नम्बर दिनु, त्यो फोन गर्नको लागि हामीले कति नम्बरमा फोन गर्नु?
अब मेरो नम्बरमा गरे हुन्छ, 9856 64511 मा गर्दा हुन्छ।
ए हजुर हजुर, हस्, यसमा फोन गर्दाखेरि तपाईँ त्यहाँ सम्पर्क गराइदिने काम चाहिँ गर्नु।
हाम्रा प्लम्बिङका साथीहरू जति पनि वर्षै पछि हुन्छन्, 2 सिफ्टमा चल्छ, वर्षको 40 जना उत्पादन हुनुहुन्छ प्लम्बरका, प्लम्बिङका, वेयरिङका पनि हुनुहुन्छ वर्षको 40 जना भन्दा बढी वेयरिङ।
हजुर, हो, जुन उत्पादन यहाँले गर्नुभयो नि, त्यहाँ उत्पादन भएको जुन सिप छ त्यो सिपलाई चाहिँ यसरी पनि हामीले प्रयोग गर्नु पर्यो। यसलाई जुन सूचना छ नि यसलाई अलिक प्रचार गर्नु पर्यो कि होइन।
हजुर
यो भयो भने चाहिँ हामीले चाहिँ यहीँ सम्पर्क गर्दा हामीले नेपाली दाजुभाइ राज्यले सिकाएको तालिमबाट सिकेका सिपहरू होइन सबै आफ्नै राज्यमा रहने भयो नि त।
हजुर हजुर हजुर
त्यो भएर योलाई अलिकति व्यापक पनि बनाउनु पर्ला होइन सर?
हजुर।
उमेर चाहिँ कति उमेरको आउनुपर्ने हुन्छ यो तालिम लिनको लागि?
यो तालिम लिनको लागि कानुनले 18 कटेको, 40 नपुगेको भन्ने छ।
हजुर हजुर,
अनि व्यवहारिक रूपमा जस्तो एडभान्स सिलाइलाई त त्यो सम्भव छैन। हामीले संशोधन गर्नु, अहिले संशोधनमा हामीले रिक्वेस्ट गरेका थियौँ, त्यहाँ अलिकति संशोधन हुन बाँकी छ।
जरुरी छ।
अहिले फेरि रिक्वेस्ट गरेछौँ हामीले, त्यसलाई संशोधन आउँछ। जस्तो बेसिक त 40सम्म भयो, अनि एडभान्स त त्यसले कटेकोले पनि पायो नि त, बेसिक नसिकी लिन पाउँदैन,
हजुर, पाएँ। त्यसले लाउनु हो, उसले काम गरिरहेकोमा थप्नु पर्यो भने पनि त्यो चाहियो।
थप्न पर्यो। अब त्यो हामीले एडभान्सलाई थप्ने हामीले रिक्वेस्ट गरेका पत्र मार्फत, अब संशोधन हुँदा भनेर आउला।
हजुर
अनि दोस्रो कुरा बुटिकलाई, एडभान्स सिलाइलाई र बुटिकलाई तिनीहरूलाई 40 कटाउन, अझ 40को मात्रै छ विषय।
हजुर, हो
अनि त्यसपछि त्यो बुटिकलाई पनि त्यो थपिदिनु पर्ने भयो। अनि अर्को पार्लरको नि एडभान्सको लागि अवधि बढाउन बाँकी छ। अर्को कृषि हलो, कृषि हलोको लागि साथीहरू 18 देखि 20 वर्ष 40सम्मको कुनै प्रशिक्षार्थी पाइँदै पाइँदैन। उनीहरू अब आफ्नो व्यवसाय भन्छ, कहाँ कृषि गर्छु त नि भन्छ, अनि आउँदै आउँदै एउटा दुईवटा पाइए पनि आउँदैन।
भन्छ।
त्यसपछि हामीले त्यसमा अब कार्यविधि संशोधनको क्रममा छ।
हजुर,
उमेर हद चाहिँ अब तपाईँहरू सम्झन सक्ने आउनु नि त 52सम्मको भनेर हामीले त्यस्तो दिएका छौँ।
औ केही अरू छ सर यहाँले मैले नसोधेका केही अन्तिममा यहाँले भन्नुपर्ने?
यो हामीले भन्नुपर्ने विषय त के छन् भने, समस्या के छन् भने यो स्थानीय तहमा हामीले तालिमहरू लैजान्छौँ।
हजुर,
आधा जति तालिम हाम्रा स्थानीय तहमा जान्छन्। स्थानीय तहमा जाँदाखेरि स्थानीय तहले पोजिटिभ भइदिनु भयो भने, जस्तो चाहिँ बिउ पुँजीहरू उहाँहरूले दिनुभयो भने स्थानीय तहमा पनि त हुन्छ नि कृषिको के अरे यो तालिमको पैसा, उहाँहरूलाई आग्रह हाम्रो त्यहीँबाट हुन्छ।
तालिमको। हजुर
मैले गरेँ, उहाँहरूले पनि केही सपोर्ट गरिदिनु भयो भने अझै राम्रो हुने थियो। हामीले जति राज्यले दिएको सुविधा हामी पुर्याउँछौँ, उनीहरूले अब कानुनमा तोके अनुसारको ठ्याक्कै चाहिँ सुविधा लिन्छन्।
हजुर, हजुर,
त्यसबाट उनीहरूले पछि त्यहाँ इस्टाब्लिस हुन स्थानीय निकायले केही हेरिदियो भने त्यो राम्रो हुने थियो। अनि त्यसपछि हाम्रो पाठ्यक्रमलाई अझै व्यवस्थित गर्नु छ। हामीले मन्त्रालय हामीले गरिसकेका छौँ।
हजुर।
यो कुरो छ। अनि सरकारले चाहिँ एउटा स्थायी घरको व्यवस्था गरिदिएदेखि हाम्रा स्थायी संरचनाहरू पनि बन्थे होइन, त्यो पनि हामीले अनुरोध गरेका छौँ।
हो। हजुर।
जस्तो कुकिङको कुरालाई स्थायी संरचना नभएसम्म गाह्रो पर्दो रहेछ कि आफ्नै घर, त्यो भाडामा बसेको घरमा
हजुर, त्यहाँभित्र केही बनाउनु पनि पर्यो।
सबै स्थायी संरचनाहरू बनाउनु पर्छ, त्यस्ता छन्।
हजुर।
अब यो कुरो बन्ला, त्यो पहिला जग्गा सग्गा खोज्न पऱ्यो, सबै घर बन्न पऱ्यो। राज्यले स्थायी उपलब्ध गराइदिएमा सिप भनेको अति चाहिने विषय। सिप नहुने हो भने अब सबै मान्छे अब त्यो व्यवस्थित हुँदै हुन्न, कामै व्यवस्थित हुन्न। यही कोठा पनि सोझो सोझो तरिकाले फिनिसिङ गर्न सिपयुक्त चाहियो, त्यस व्यवस्थित हुन्न, यो नभई नहुने रहेछ। रोजगार के का लागि भन्ने अहिले नारा आएछ, डिग्रीका सर्टिफिकेटका लागि कि सिपका लागि भन्ने आएछ। अहिले सिपका लागि रोजगार भन्ने कुरा आइसक्यो।
हजुर।
त्यसो भएपछि डिग्रीको सर्टिफिकेट भन्दा एउटा सिपको सर्टिफिकेट ठुलो मान्ने अहिलेको वर्तमान अवस्थामा। त्यसै कारणले यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसलाई सिप परीक्षणलाई अब हाम्रो अझै पूर्वानुमान योग्य बनाउन सकेका छैनौँ, त्यसलाई पनि व्यवस्थित गर्नु भन्ने पर्छ भन्ने।
हस्, यहाँलाई एकदम धेरै धेरै धन्यवाद छ।
हजुर, हजुरलाई पनि धन्यवाद।
अबको क्रममा राख्दैछौँ केही सन्देशमूलक सामग्रीहरू। सर,
कविता, तिमीले के भन्न खोजेको? धक नमानी भन न।
सुनिताको विवाहको तयारी भइरहेको छ कि सर, त्यही भएर नि।
किन त्यस्तो गरेको होला त?
के गर्नु सर, अब प्रहरीलाई खबर गर्ने त?
सुनिताको परिवारलाई सम्झाउने र प्रहरीलाई पनि खबर गर्ने। उहाँहरूलाई 20 वर्ष नपुगी विवाह गर्न पाइँदैन भन्ने कुरा थाहा छैन कि क्या हो? एकचोटि सम्झाउँ, नमाने प्रहरीलाई खबर गरौँ। 20 वर्ष नपुगी विवाह गरेमा बाल विवाह हुन्छ। यस्तो विवाह गैर कानुनी विवाह हुन्छ। विवाह गराउनेलाई कानुन बमोजिम कारबाही पनि त हुन्छ।
बाल विवाह कानुनी अपराध हो, यसलाई आजैबाट रोकौं। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न दिउँ।
छोराछोरी बराबरी मान्न थालिदिउँ।
रेडियो नेपाल पोखराद्वारा जनहितमा जारी सन्देश। सन्देशमूलक सामग्रीहरूपछि प्रदेश गतिविधि।
दुग्ध उत्पादक किसानले सरकारले तोकेको दूधको मूल्य नपाएको गुनासो गरेका छन्। भारतीय सीमा क्षेत्रबाट दुग्धजन्य पदार्थ आएपछि त्यहाँ उत्पादित दूधले बजारसँगै मूल्य पाउन नसकेको हो। निजी डेरीहरूले कम मूल्यमा दूध लैजाने गरेको उनीहरूको भनाइ छ। विकल्प नहुँदा सस्तोमा दूध बिक्री गर्न बाध्य भएको किसान बताउँछन्। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेले राज्यले 4 फ्याट र 8 SNF भएको दूधलाई कार्यालय सञ्चालन मूल्य बाहेक रु 65 प्रति लिटर तोकेकोमा उनीहरूले यस मूल्यमा रु 3 कम गरेर लैजाने गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, दूधको आयात नरोकिँदा उनीहरूले दूध नलैजाने धम्की दिँदै मूल्य घटाउने गरेका हुन्। अहिले दूध र दूधजन्य पदार्थ आयात हुँदा सस्तोमा पाउने भएकाले नेपाली किसान मार्कामा परेका हुन्। जिल्लामा रहेका 115वटा दूध उत्पादक सहकारी संस्थाबाट देशका 40 भन्दा बढी ठूला दूध उत्पादक कम्पनीले दूध लाने गरेको भए पनि राज्यले तोकेको मूल्यभन्दा कममा दूध बेच्न बाध्य भएको उहाँले बताउनुभयो। तनहुको आबु खैरेनी गाउँपालिकाले ऐना पहरा उद्यानबाट 7 महिनामा रु 30 लाख आमदानी गरेको छ। साउन पहिलो सातादेखि सञ्चालनमा आएको ऐना पहराबाट माघ मसान्तसम्ममा उक्त रकम आमदानी भएको हो। पृथ्वी राजमार्गको छेउमै रहेको आबु खैरेनी गाउँपालिका 4 स्थित ऐना पहरामा पर्यटन प्रवर्धन गर्न गाउँपालिकाले रु 2 करोड लगानी गरिसकेको छ। यस पहरामा रहेका ढुङ्गालाई कलात्मक बनाएर पर्यटकलाई आकर्षित गरिएको छ। झरना झरेको ठाउँको ढुङ्गामा गणेशको आकृति बनाइएको छ भने झरना नजिकैको ढुङ्गामा आमा र बच्चा तथा परीको आकर्षक आकृति निर्माण गरिएको छ। उक्त स्थानमा पुग्ने जो कोही व्यक्ति आनन्द महसुस गर्छन्। उनीहरू त्यहाँ निर्माण गरिएका आकर्षक मूर्ति र आकृतिले पर्यटकको ध्यान आकर्षित गरेको छ। पछिल्लो समय उपल्लो मुस्ताङमा हिमचितुवा र मानव बीचको द्वन्द्वले पशुपालन व्यवसाय संकटमा पर्न थालेको छ। हिमचितुवाको आतंकले स्थानीय पशुधनमाथि आक्रमण गरी पटक पटक क्षति तुल्याउने घटना दोहोरिँदा उपल्लो मुस्ताङका किसानको सदियौं वर्ष पुरानो पशुपालन व्यवसाय संकटमा पर्न थालेको हो। जिल्लामा हिमचितुवाको यकिन तथ्याङ्क छैन। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको स्वामित्वमा रहेको उपल्लो मुस्ताङमा हिमचितुवाले चरण क्षेत्र, खर्क र पशु गोठमै पसेर पशुधनको क्षति गरिदिँदा उपल्लो मुस्ताङका पशुपालक किसानको व्यवसाय नै लोप हुने खतरा बढेको हो। जलवायु परिवर्तनले हिमाली उच्च लेकमा चरण क्षेत्र साँगुरिँदै जान थालेको, चरण क्षेत्रमा घाँस पलाउन छोडेको र घाँसको खोजीमा हिमचितुवाको मुख्य आहार नाउर बस्ती तल झर्ने गरेको पाइएको छ। तर संरक्षणविदहरूले हिमचितुवा सडक र बस्तीमा झर्नुमा फरक फरक भनाइ राख्ने गरेका छन्। उत्तर दक्षिण जोड्ने सबैभन्दा छोटो राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी लोकमार्ग 15 वर्षसम्म पनि पूरा हुन सकेको छैन। आर्थिक वर्ष 2066-67 देखि निर्माण सुरु भएको लोकमार्गको हालसम्म 65% मात्र प्रगति भएको हो। सरकारबाट पर्याप्त बजेट विनियोजन नहुनु, नाकाबन्दी, भूकम्प, कोभिड-19 को प्रभाव लगायतका कारणले डेढ दशकसम्म पनि आयोजना पूरा हुन नसकेको कालीगण्डकी करिडोर आयोजना कार्यालयले जनाएको छ। आयोजनाका अनुसार सडकका लागि आउने वार्षिक बजेटको सीमा पर्याप्त नभएका कारण निर्धारित मितिमा सडक सम्पन्न हुन नसकेको हो। आयोजनाको सम्पन्न हुने अवधि थप गरी आर्थिक वर्ष 2083-84 सम्म पुर्याइएको छ। सडकको केही भाग छोडेर अधिकांशमा 11 मिटर चौडाइको बनाइएको छ। आर्थिक वर्ष 2066-67 मा निर्माण थालनी भएको कालीगण्डकी करिडोरको कुल लम्बाई 495 किलोमिटर रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले खेलकुद क्षेत्रको विकासका निम्ति राज्यबाट पर्याप्त लगानी नभएको गुनासो गर्नुभएको छ। पोखरामा आयोजित नेपाल साहित्य महोत्सव अन्तर्गत आइतबार फ्री हिट एनपीएल भन्दा पर विषयमा भएको छलफलमा उहाँले खेलकुदको व्यावसायिक विकासका लागि सरकारले बजेट बनाउनु पर्ने बताउनुभयो। मन्त्रालय बाँडफाँटका बेलामा पनि राजनीतिक दलको सबैभन्दा कम प्राथमिकतामा खेलकुद मन्त्रालय पर्ने गरेको छ। युवालाई खेलकुदमा आकर्षित गर्ने वातावरण सबै पक्ष मिलेर बनाउनुपर्छ। उहाँले खेलकुद पूर्वाधार र संरचना निर्माणमा सरकारले ध्यान दिनुपर्नेमा जोड दिँदै भन्नुभयो।
हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र गोविन्द पाठक र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।